स्टेटको सिद्धान्तले के भन्छ भने सत्ताको वास्तविक साँचो ती नेताहरूको हातमा नभई पर्दा पछाडि बसेका केही शक्तिशाली व्यक्ति र संस्थाहरूको हातमा हुन्छ। यस सञ्जालमा उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका प्रमुखहरू, गुप्तचर संस्थाका अधिकारी, ठुला व्यापारिक घरानाका मालिक र कहिलेकाहीँ प्रभावशाली विदेशी एजेन्सीहरू समेत सामेल हुन्छन्। यी पात्रहरू कहिले चुनाव लड्दैनन्, तर देशको परराष्ट्र नीति, रक्षा रणनीति र ठुला आर्थिक निर्णयहरूमा यिनीहरूकै अन्तिम निर्णय चल्छ। डिप स्टेटले कसरी काम गर्छ भन्ने कुरा बुझ्न यसको कार्यशैलीलाई हेर्नुपर्छ। यसले सिधै सडकमा आएर विरोध गर्दैन, बरु सूक्ष्म र प्राविधिक तरिकाले आफ्नो स्वार्थ सिद्ध गर्छ। उदाहरणका लागि यदि कुनै नयाँ र जोसिलो मन्त्रीले जनताको हितमा कुनै ठुलो परिवर्तन ल्याउन खोज्यो भने डिप स्टेटका सदस्य मानिने उच्च कर्मचारीहरूले प्रक्रिया पुगेन वा कानुन बाजियो भनेर त्यो फाइललाई दराजमै थन्काइदिन्छन्। उनीहरूले यस्तो सूचनाको जालो बन्छन् कि मन्त्रीले चाहेर पनि केही गर्न सक्दैन। यसबाहेक ठुला व्यापारिक घरानाहरूले राजनीतिक दलहरूलाई चुनावमा मोटो रकम चन्दा दिन्छन् र बदलामा बजेट निर्माण गर्दा वा कानुन बनाउँदा आफ्ना लागि अनुकूल हुने गरी दरहरू हेरफेर गराउँछन्। यसरी जनताले आफ्नो प्रतिनिधि चुनेको भए पनि ती प्रतिनिधिहरू अन्तत तिनै अदृश्य शक्तिहरूको दबावमा काम गर्न बाध्य हुन्छन्। यो संयन्त्रले मिडिया र सूचना प्रविधिलाई पनि आफ्नो हितमा प्रयोग गर्छ, जसले गर्दा जनमतलाई सजिलै प्रभावित पार्न सकिन्छ। नेपालको सन्दर्भमा डिप स्टेटको चर्चा गर्दा यहाँको सेटिङ संस्कृतिलाई बिर्सन मिल्दैन। नेपालमा पछिल्लो समय देखिएका ठुला भ्रष्टाचार काण्डहरू जस्तै नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा काण्ड र सुन तस्करी प्रकरणमा डिप स्टेटकै उपज हुन्। यी घटनाहरूमा के देखियो भने अपराधीले राज्यको गृह मन्त्रालय, सुरक्षा निकाय र कर्मचारी तन्त्रलाई आफ्नो स्वार्थका लागि प्रयोग गरे। जब सरकारी फाइलहरू निकै कृत्य गरिन्छन् र राज्यका उच्च अधिकारीहरू नै सङ्गठित अपराधमा संलग्न हुन्छन्, तब यो स्पष्ट हुन्छ कि नेपालमा एउटा शक्तिशाली अदृश्य सरकार सक्रिय छ। यो समूहले कुन आयोजना कसलाई दिने, कुन ठेकेदारलाई पोस्ने र कुन कर्मचारीलाई कुन मालदह ठाउँमा सरुवा गर्ने भन्ने निर्णय बालुवाटार वा सिंहदरबारको औपचारिक बैठकबाट भन्दा पनि होटलका कोठाहरूमा हुने गोप्य सहमतिबाट तय गर्छ। यसले गर्दा लोकतन्त्रको नाममा सीमित अभिजात वर्गको शासन चलिरहेको भान हुन्छ, जसको जालोमा चाहेर वा थाहा नपाएर पनि हाम्रा नेताहरू पर्छन् भने हामीले छानेका कारण जवाफदेही समेत उनीहरू हुनुपर्छ। हो, यही कारण सरकारी कर्मचारीले काम नगरिदिएको रिस होस् या सेनाको रिस, या त प्रहरीले हानेको लट्ठी या ट्राफिकले काटेको चिट, या त नेताहरू सबै खराब हुन् भन्दै मिडियाले गरेको प्रचार, यी सबैको मारमा राजनीतिक दल र नेताहरू नै पर्ने भए वा परेका हुन्। अर्थात् डिप स्टेटले लोकतन्त्रको खोल ओढेर आफ्नो स्वार्थ सिद्ध गरिरहेको हुन्छ। यसको कार्यशैली अत्यन्तै सूक्ष्म र घातक हुन्छ। यसले पहिला समाजमा एउटा खास भाष्य निर्माण गर्छ। मिडिया र सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई प्रयोग गरेर कुनै सरकार निकै असफल भएको वा राष्ट्रघाती भएको कुरा स्थापित गरिन्छ। जेनजी आन्दोलनकै सन्दर्भमा समेत भदौ 23 को घटना अघि पनि युवा पुस्तामा जुन आक्रोश भरिएको थियो त्यसलाई सही दिशा दिनुको सट्टा हिंसातर्फ मोडिन डिप स्टेटका स्लिपर सेलहरू सक्रिय भएको आशंका गरिन्छ। जब सडकमा रगत बग्छ तब त्यसको दोष निर्वाचित कार्यकारी प्रमुखलाई जान्छ, जसले गर्दा उसलाई सत्ता छोड्न नैतिक र मनोवैज्ञानिक दबाब पर्छ। केपी ओलीले हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति सिर्जना हुनुमा सडकको आन्दोलन मात्र नभई उनलाई आफ्नै सुरक्षा संयन्त्रले दिएको गलत ब्रिफिङ र असहयोग पनि उत्तिकै जिम्मेवार हो। यसको अर्थ ओलीले रामराज्य चलाएका थिए भन्ने होइन, तर के उनी एक्लैका कारण यो देश यो अवस्थामा पुगेको हो त? प्रश्न त्यो हो। यता नेपाल जस्तो भू राजनीतिक रूपमा संवेदनशील देशमा डिप स्टेटमा विदेशी शक्ति केन्द्रहरूको पनि ठुलो भूमिका रहने गर्दछ।